नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। चुनावी माहौल एकदमै तातिएको छ। यो चुनावी माहौल तातिँदै गर्दाखेरि आशिका तामाङले लेखेको एउटा लेखबारे म उठान गर्दैछु। त्यसो त आशिका तामाङ् एक समाजसेवी महिला हुन्। विगतदेखि अहिलेसम्म समाजसेवामै काम गर्दै आए तापनि अहिले भने धादिङ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाको लागि चाहिँ उम्मेदवार बनेकी छिन्। उनले लेखेको फेसबुकमा लेखेको स्ट्याटसलाई मैले यहाँ प्रस्तुत गर्न खोजिरहेको छु है। म धादिङको मलेखुमा जन्मेकी एउटी सामान्य महिला होइन, अत्यन्तै न्यून स्तरको परिवारबाट सङ्घर्ष गर्दै आएकी किसानकी छोरी हुँ। मेरो बाल्यकालका स्मृतिहरू महलका भित्तामा होइनन्, मलेखुका तिनै उकाली ओह्राली र अर्काका बारीका काल्लाहरूमा कोरिएका छन्। आज मेरो एउटा स्वाभाविक क्रियाकलापलाई लिएर विपक्षीहरूले मसला बनाउँदै व्यङ्ग्य गरिरहँदा मलाई ती आलोचनाहरूसँग कुनै गुनासो छैन, किनकि जसले कहिल्यै हिलो र गोबरसँग साइनो गाँसेको छैन उसले यसको मर्म कहिले बुझ्दैन। मेरो पूजनीय बुवाले मेरो सारा जीवन अर्काकै घरमा बसेर अर्काकै खेतबारीमा पसिना भिजाएर बिताउनुभयो। आफ्नो भन्ने घरसम्म नभएकोले त्यो कठिन अवस्थामा बुवाले अर्काको घरमा हली बसेर हामीलाई हुर्काउनुभयो। हाम्रो परिवारको गर्जो टार्न गोठका बाख्रा र खोरका कुखुराहरूले टार्थे। नेपालका तमाम कृषकहरूका लागि ती पशुपक्षीहरू केवल जनावर होइनन्, आफ्नै काखका सन्तान जस्तै हुन्। बिहान उठ्ने बित्तिकै भालेको डाकोसँगै सुरु हुने हाम्रो दिनचर्या बाख्राका पाठापाठी म्या म्या आवाजमै रमाउँथ्यो। मलाई अझै सम्झना छ, जब घरको समस्या टार्न आफूले काखमा खेलाएको पाठा बेच्नु पर्थ्यो, तब बुवा र मेरो मन कति रुन्थ्यो। आफ्नै सन्तान झैँ माया गरेर हुर्काएको जीवलाई पैसासँग साट्नु पर्दाको त्यो पीडा धादिङको मात्र होइन, सम्पूर्ण नेपाली किसानका आँखामा आज पनि झल्किन्छ होला। मैले तिनै पशु पक्षीसँग संवाद गर्दा तिनीहरूमा आफ्ना तिनै सङ्घर्षशील बुवा र आमा नेपाली कृषकको प्रतिबिम्ब देखेकी छु। सुकिला मुकिला भएर सहरका चिल्ला सडकमा राजनीति गर्नेहरूको लागि यो एउटा हास्यास्पद हुन सक्छ। यो विषय हास्यास्पद भए तापनि तर म जस्ता भुइँ मान्छेका लागि यो जीवनको यथार्थ हो। तपाईँहरूले मान्छेलाई केवल मतदाता देख्नुभयो, तर मैले तिनै निर्दोष प्राणीहरूमा पनि संवेदना र नेपाली किसानको भाग्य र भविष्य देखेँ। मेरो राजनीतिक यात्राको मुख्य उद्देश्य नै तिनै उपेक्षित कृषकहरूको आँसु पुछ्ने हो। म स्वयं वैदेशिक रोजगारको कठोर अनुभव सँगालेर फर्केकी एक नेपाली चेली हुँ। मलाई राम्रोसँग थाहा छ, जब गाउँमा कृषि र पशुपालनले उचित मूल्य नपाउँदा एउटा युवा मरुभूमिको तातो बालुवा पराईको पसिना बगाउन बाध्य हुन्छ। मलेखुको त्यो गोठ र अर्काको घरको आश्रयबाट सुरु भएको मेरो यात्रा अब देशको नीति निर्माण तहसम्म पुग्नेछ। तर मेरो काँधमा सधैँ त्यही नाम्लो र कुटोको डोक अझै जीवित छ। अन्त्यमा विपक्षी साथीहरूलाई मेरो एउटै अनुरोध छ, मेरो विरुद्ध भ्रम छर्नु र मेरो धरातललाई गिज्याउनु सट्टा आफ्ना एजेन्डासहित जनताको घरदैलोमा जानुहोस्। मेरो विनम्र अनुरोध छ, पहिले विगतमा तपाईँले गरेको भ्रष्टाचार र जनतामाथि थोपरेको पापको माफी माग्नुहोस्। तपाईँहरूले मान्छेलाई सधैँ भोटको साधन मात्र बनाउनु भयो, तर सचेत जनताले तपाईँहरूको भ्रम बुझिसकेका छन्। मलाई मेरो धरातल र मेरो किसान दाजुभाइ दिदीबहिनीहरूको अभाव बिर्सिने छुट छैन। विपक्षीहरूले जतिसुकै प्रहार गरे पनि मेरो साइनो सधैँ यही माटो र यही गोठसँग अटुट रहन्छ। मेरो लडाइँ त्यही दिनसम्म जारी रहनेछ जबसम्म एउटा किसानको छोराछोरीले आफ्नो माटोमा भविष्य देख्न पाउँदैनन्। वाह, एकदमै मार्मिक लेख थियो आशिका तामाङले लेख्नुभएको यो आफ्नै फेसबुकको वालमा। वास्तविकता यही हो, आज चुनाव नजित्दाखेरि अथवा चुनावमा प्रतिनिधि सभाको निर्वाचनमा उठ्दै गर्दा, उम्मेदवार हुँदै गर्दा यति राम्रो लेख लेख्नु भएको छ। भोलि तपाईँ सांसद बनेर पनि आफ्नो क्षेत्र र नेपालको लागि राम्रो काम गर्नुहोला, शुभकामना छ। यो लेखले पक्कै तपाईँ हाम्रो मनमुटु छुनेछ। तपाईँ पनि सुन्नुहोस् र सुनेर प्रतिक्रिया दिनुहोस् है त। धन्यवाद।